स्वागत छ सबैजनालाई मेरो नेपाली सिलाइ बुनाइ च्यानलमा। म पुनः हजुरको सामु उपस्थित भइसकेकी छु। मैले आज स्वेटरको बुट्टा लिएर उपस्थित भइसकेँ। हेर्नुहोस् यो कति राम्रो छ, हजुरलाई मनपर्छ होला। यो स्वेटर भन्दा पनि गर्मीयाममा लगाउने आउटरको बुट्टा बनाउन सक्नुहुन्छ हजुरले। यो यही धागामा पनि यही बुट्टामा यसरी बिनेपछि यो गर्मीयाममा पनि लगाउन ठिक हुन्छ। एकदम जाली जाली भएको राम्रो बुट्टा छ। हजुरलाई यो बुट्टा कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै कमेन्ट बक्समा कमेन्ट छोडिदिनुहोला। मैले हजुरको कमेन्टको अपेक्षा गर्दैछु। र भर्खरै मात्र मेरो यो च्यानललाई हेर्दै हुनुहुन्छ भने च्यानल पनि सब्सक्राइब गर्नुहोला अनि छेउमै रहेको बेल आइकन पनि प्रेस गर्नुहोला भन्दै म आज हजुरहरूलाई यही बुट्टा सिकाउँदैछु। म सुरु गर्छु। मैले यो 10 नम्बरे काँटीले बनाउँदैछु। मसँग दुवैपट्टि खुल्ला छ, तर यो 10 नम्बरे काँटी नै हो र धागो पनि सामान्य खालको स्वेटर बुन्ने धागो नै हो। मैले सधैँ प्रयोग गरिरहेको हुन्छु, त्यही धागो नै छ मसँग। मैले तिर लगाउँछु यसमा। मैले यति नै तिर लगाएँ। हजुरले जतिसुकै पनि तिरमा यस्तो खालको बुट्टा राख्न सक्नुहुन्छ। यो बुट्टा 4 घरको बुट्टा बन्ने गर्दछ। बिचमा एक घर जान्छ र यो 4 घर चाहिँ बुट्टा बन्छ। यो 4 घरको बुट्टा यसमा जाली हुन्छ। फेरि यसरी यो सुल्टोपट्टि हो र उल्टोपट्टि फेरि यसरी 4 घर उल्टो एक घर सुल्टो हुन्छ यसमा। अनि सुल्टोपट्टि 4 घर सुल्टो एक घर उल्टो हुन्छ। मैले बोर्डर पनि बनाएन, बोर्डरमा मैले एक लाइन सरासर उल्टो बिनेकी छु। म त्यसरी नै एक लाइन उल्टो बिन्छु यसमा पनि। हजुरले बोर्डर राखेर पनि यो बुट्टा सुरु गर्न सक्नुहुन्छ। एक घर ठुटेर धागा अगाडि ल्याउँछु अनि मैले सामान्य सरासर उल्टो बिन्दैछु। यी सुरुको लाइन उल्टो भयो र यो अर्कोपट्टि पनि मैले सरासर उल्टो बिन्छु, 2 राउन्ड उल्टो।
यसरी दुई राउन्ड सरासर उल्टो बिनेर मैले तेस्रो राउन्डबाट बुट्टा सुरु गर्दैछु। एक घर ठुटेर धागा अगाडि ल्याउँछु अनि 1 2 3 4, चार घरलाई मैले एकैचोटि गुवाबेर बिन्दैछु। चार घर गुवाबेर बिन्ने, एक घर आयो यसमा अनि धागा यसमा त्यत्तिकै राख्ने, फेरि यहीमा गुवाबेर एक घर निकाल्ने अनि यो चार घरलाई एकैचोटि ठुटिदिने। 1 2 3 घर भयो। यसमा फेरि हाम्रो चार घर हराएको छ, तर चार घर हराएर तीन घर मात्रै आएको छ। 1 2 3। यो तीन घरलाई एक घर थपेर चार घर बनाउनुको लागि यो धागो अगाडि नै छ। यो एक घरलाई सुल्टोमुखी गुवाबेर यसरी सुल्टो बुन्ने अनि बिचमा हराएको चार घर चार घर बन्न आउँछ। 1 2 3 4। अनि फेरि धागा अगाडि ल्याउने, एक घर सुल्टो बिनेर अनि चार घरलाई एकैचोटि बिन्ने। फेरि चार घर एकैचोटि बिनेर एक घर भरण राख्ने अनि एक घर अर्कोचोटि बिनेर निकाल्ने। त्यसपछि फेरि यो चार घरलाई ठुट्ने, धागा अगाडि नै हुन्छ, एक घर सुल्टो, यसरी फेरि धागा अगाडि चार घर एकैचोटि बिन्ने, त्यसपछि एक घर फेरि सुल्टो, धागा अगाडि यो चार घर फेरि एकैचोटि बिन्ने। अनि यो अन्तिमको एक घर छ, यसलाई फेरि धागा अगाडि नै राखेर यसरी सुल्टो बिन्ने। यो उल्टो भाग हो। अब यो सुल्टो भागमा यो एक घर ठुट्ने, धागा पछाडि लग्ने अनि सुल्टो चार घर सुल्टो बिन्ने। 1 2 3 4, चार घर सुल्टो, धागा अगाडि ल्याउने, एक घर उल्टो, फेरि धागा पछाडि चार घर सुल्टो, यसरी। अब प्रत्येक राउन्डमा बिनाइ एउटै हुनेछ, यसरी नै। यो एक घरलाई धागा अगाडि लिएर एक घर उल्टो बिन्नुहोला। यो अन्तिम घर हो। अब फेरि उल्टोपट्टि अब जसरी अगाडि बिनिएको थियो त्यसरी नै बिन्नुपर्नेछ। एक घर ठुट्ने अनि धागा अगाडि ल्याउने, चार घर एकैचोटि बिन्ने। फेरि यो उल्टोपट्टिको लाइन हो। उल्टोमा यसरी चार घर उल्टो बिन्ने, एक घर सुल्टो बिन्ने, धागा अगाडि नै छ।
सुल्टोमा फेरि 4 घर सुल्टो, एक घर उल्टो बिन्नुपर्नेछ। एक लाइन डिजाइन बनाइसकेपछि पटक पटक त्यही डिजाइन दोहोरिरहन्छ अनि बुट्टा पनि बस्दै गइरहेको छ। अब यो सुल्टोपट्टि हो, सुल्टोपट्टि फेरि एक घर ठुट्ने अनि धागा पछाडि लग्ने अनि 4 घर सुल्टो, एक घर उल्टो। हेर्नुस्, यो डिजाइन बनिसकेको छ। यसरी नै बनाउनुहोला। यसलाई सुल्टो मान्नुहोला अनि उल्टोपट्टि डिजाइन पनि देखिँदैन, यो उल्टो हुनेछ। यसरी नै उल्टोपट्टि 4 घरलाई एकैचोटि गुवाबेर बिन्ने अनि 3 घर त्यसमा आउँछ, पछि एक घर फेरि घर अगाडि नै भएर यो सुल्टो गुवाबेर 4 घरको ठाउँमा 4 घर हुन आउँछ। उल्टोपट्टि र सुल्टोपट्टि प्रत्येक राउन्डमा डिजाइन एउटै छ। हजुरले भिडियो हेरेर भिडियो अनुसार बिन्नुहोस्, हजुरको डिजाइन बस्न आउँछ हजुरले बुनिरहेकोमा। त्यसपछि हजुरलाई पनि थाहा भइहाल्छ सुल्टो यो हो र उल्टो यो हो भनेर। यसरी नै बनाउनुहोला यस्तो डिजाइनको आउटरको बुट्टा। हजुरलाई मनपर्छ भने स्वेटरमा पनि राख्न सक्नुहुन्छ यो बुट्टा। मैले गर्मीयाम चल्दैछ त्यसैले आउटर भने यदि हजुरलाई मन पर्यो भने स्वेटरमा पनि प्रयोग गर्न सक्नुहुन्छ। यो ऊनीको धागामा बुनिन्छ, त्यसैले यति जाली भए पनि जाडोयाममा पनि स्वेटर बिनेर लगाउन सकिन्छ। यो त्यति चिसो हुँदैन। यसरी नै बनाउनुहोला यस्तो खालको डिजाइन। हजुरलाई आजको यो डिजाइन यदि मन पर्यो भने भिडियोलाई लाइक गरिदिनुहोला, सेयर गरिदिनुहोला अनि हजुरले पनि सिक्नुहोस्, अरूलाई पनि सिकाउनुहोस् भन्दै म आजको यो भिडियोबाट छुटिन्छु। नमस्ते।